नमस्कार। सामाजिक अभियन्ताको रूपमा सार्वजनिक जीवनमा देखा पर्नुभएका दुर्गा प्रसाई यति बेला गिरफ्तार पर्नुभएको छ। वास्तवमा दुर्गा प्रसाई पहिला उहाँ नेकपा माओवादीमा आबद्ध हुनुहुन्थ्यो, पछि उहाँ नेकपा एमालेमा आबद्ध हुनुभयो र नेकपा एमालेको केन्द्रीय कमिटीमा उहाँ रहनुभएर नेकपा एमालेमा आबद्ध रहेर काम पनि गर्नुभयो र क्षेत्रगत हिसाबले अहिलेका प्रधानमन्त्री केपी ओली र दुर्गा प्रसाईको एउटै जिल्ला पर्छ झापा। उहाँ क्षेत्रगत हिसाबले र जिल्लागत हिसाबले पनि एउटै जिल्लाका हुनुहुन्छ। यति बेला उहाँको गिरफ्तारीलाई लिएर विभिन्न जोड र कोणबाट टिप्पणीहरू भइरहेका छन्। राजनीतिमा एउटा देखिने हुन्छ, एउटा नदेखिने हुन्छ। हुन त उहाँलाई यति बेलाको गिरफ्तारी साइबर कानुन अन्तर्गत उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध रहनुभएकी एकजना महिलामाथि दिएको अभिव्यक्ति र उहाँले दिएको मुद्दाका आधारमा उहाँलाई गिरफ्तार भएको भनिएको छ। तथापि यो ठुलो, त्यति धेरै ठुलो मुद्दा होइन। उहाँ त्यो अभिव्यक्ति उहाँले दिनु हुँदैन थियो, दिनुभयो र त्यत्तिकै आधारमा अब उहाँलाई अहिले जुन गिरफ्तार गरे त्यति ठुलो कुरा होइन। त्यो समस्याको हल अन्यत्रबाट पनि हुन सक्थ्यो। जस्तै यसभन्दा पहिला पनि केपी ओली प्रधानमन्त्री रहेकै अवस्थामा, सायद त्यो समय कोरोनाको समय थियो कि यस्तै जस्तो लाग्छ मलाई, पूर्व सचिव भीम उपाध्यायलाई पनि यस साइबर मुद्दामै ओली सरकारले लगेको थियो र त्यसबाट उहाँ बाहिर आउनुभयो। अब यसलाई राजनीतिक रूपमा त्यति जोड्न चाहिँ जरुरी छैन। उहाँ आफ्नो प्रक्रिया अनुसार केही समयपछि पक्कै पनि त्यहाँबाट उहाँले ठुलो अपराध त केही पनि गरेको होइन। तर अब यहाँ Omni, white body, Giribandhu tea estate, Mahakali सन्धि र हरेक राष्ट्रघात र भ्रष्टाचारमा सामेल भएका सरकारका प्रतिनिधि र सरकारले अब यस्ता एउटा सामाजिक अभियन्तालाई यस्ता मुद्दामा गिरफ्तार गरेर उसले के सन्देश दिन खोजेको हो, त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। अब किनभने गिरिबन्धु टी स्टेटमा केपी ओली आफै जोडिएको कुरा बाहिर आइरहेको छ। ओम्नीमा नेकपा एमालेका उपाध्यक्ष ईश्वर पोखरेलको नाम बाहिर आइरहेको छ, यो बाहिर सार्वजनिक भएकै हो। यस्तै शोभा पाठक प्रकरणमा एमालेका महेश बस्नेतको नाम चाहिँ सार्वजनिक भएको छ र संयोग उच्च अदालतबाट यो शोभा पाठक प्रकरणमा महेश बस्नेतले सफाइ पाउने र दुर्गा प्रसाई गिरफ्तारीमा पर्ने एकै दिन संयोग परेको छ। त्यसैले यो त्यति ठुलो सार्वजनिक बहस चलाउनु पर्ने मुद्दा होइन। तर अब यसमा जस्तो यो विषयमा बोल्नु नै किन पर्यो भने एक थरीले दुर्गा प्रसाईको गिरफ्तारीलाई राजतन्त्रसँग जोड्ने अथवा राजतन्त्रको अभियानसँग जोड्ने अथवा हिन्दू राष्ट्रको अभियानसँग जोडेर मानव कि दुर्गा प्रसाईको गिरफ्तारीले यो मुलुकमा अब व्यवस्थै जान्छ, यसले यहाँ चाहिँ के भन्दा चाहिँ अब आगो बल्छ भन्ने खालको अभिव्यक्ति एक खालकाले दिने गरेका छन्। त्यो कुरा गलत हो। किनभने यो अहिले उहाँले एउटा अभियान चलाउनु भएको छ, दुर्गा प्रसाईको गिरफ्तारी राज्यले गरेको छ, त्यसको कानुनी छिनोफानो गर्ला। तर अब दुर्गा प्रसाई अहिलेका सत्ताधारी, मैले अघि नै भने Omni, white body, Giribandhu tea estate जस्ता भ्रष्टाचार गरेका, भुटानी नक्कली भुटानी नागरिक प्रकरण जस्ता अब त्यसमा त नक्कली भुटानी नागरिक प्रकरणमा पनि प्रधानमन्त्रीका निकटका व्यक्ति राजेश बज्राचार्य त्यसमा जोडिनु भएको छ। यो हेर्दा सरकारका प्रतिनिधिहरूको भ्रष्टाचार भ्रष्टाचार, राष्ट्रघात राष्ट्रघात ले उनीहरूको अनुहार रक्ताम्य छ। यसमा प्रसाइको गिरफ्तारीले उहाँहरूको त्यो अनुहार कतैबाट चाहिँ के भन्दा ढाकिने देखिँदैन र त्यो त्यति ठुलो बहादुरी चाहिँ उहाँहरूको होइन। चाहे ललिता निवास प्रकरण भन्नुहोस्, अब गिरिबन्धु टी स्टेटसँग जोडिनुभएका केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, ललिता निवास प्रकरणको भ्रष्टाचारमा जोडिएका विष्णु पौडेल उपप्रधान र अर्थमन्त्री हुनुहुन्छ। यो खालका अब नक्कली भुटानी नागरिक प्रकरणसँग जोडिनुभएका आरजु राणा परराष्ट्र मन्त्री हुनुहुन्छ। अब यसरी हेर्दा अहिलेको मन्त्री परिषद नै सबै अपराधी अपराधले जोडिएको छ र अब यस्तो सरकारले एउटा अब उहाँले आफूलाई सामाजिक अभियन्ता भन्नुहुन्छ दुर्गा प्रसाइलाई, उहाँ मेडिकल व्यवसायी पनि हो। मेडिकल व्यवसायी एउटा सामाजिक अभियन्ता, त्यसमा सहमति असहमति तपाईँ हाम्रो आफ्नो ठाउँमा होला। गिरफ्तारीले राम्रो सन्देश चाहिँ सरकारको चाहिँ जाँदैन। यो सरकारको तर्फबाट भन्नुपर्दा, ए सरकारको हकमा भन्नुपर्दा, अब जहाँसम्म दुर्गाजीलाई यो धेरैले अब राजतन्त्रसँग जोडेर जो एउटा उहाँले पछिल्लो चरणमा अथवा एउटा त्यो मुद्दा उहाँले कतिपय समय उठाउनुहुन्छ, कतिपय समय उठाउनुहुन्न। प्रश्न नेपालको राजतन्त्र भनेको भूराजनीतिक मुद्दासँग जोडिएको छ। अब यो आन्तरिक मुद्दा मात्र रहेन, किनभने राजतन्त्र न गिरिजाप्रसाद कोइरालाले फाल्नु भएको, न प्रचण्डले फाल्नु भएको, न त केपी ओलीले नै फाल्नु भएको। त्यति बेलाको समयमा त केपी ओलीको त अब त्यस्तो प्रमुख भूमिका पनि थिएन। अब उहाँले त गणतन्त्र आउनु र गाडा चढेर अमेरिका जानु उस्तै हो भनेर अभिव्यक्ति नै दिनुभएको थियो। त्यसले त्यो राजतन्त्रको मुद्दा मैले धेरै पटक भनेको छु, अमेरिकी योजनाको बेबी किङ र भारतीय योजनाको सांस्कृतिक राजा कल्चरल किङ तत्कालीन राजाले अस्वीकार गरिसकेपछि त्यसलाई सेनाले त्यो एजेन्डाभन्दा बाहिर साथ नदिएपछि नेपालमा गणतन्त्र आयो र गणतन्त्र वास्तवमा सेनाले नै ल्याएको। अब यसमा बाहिर देखिने एउटा भित्र कुरा अर्को हुन्छ, तर यो विषयमा कुनै पनि तपाईँ बेबी किङ र कल्चरल किङ राजाले अस्वीकार गरेको र अस्वीकार गरेर मुलुकमा गणतन्त्र आएको कुरा दुर्गा प्रसाईजी जस्ता अभियन्ताहरू कोही पनि बोल्दैनन्, यहाँका राजावादी भन्ने अभियन्ताहरू कोही पनि बोल्दैनन्। उनीहरू एकहोरो 12 बुँदे सम्झौता र दलहरूका विरुद्ध मात्रै अभिव्यक्ति दिने गरेका छन्। त्यो चाहे राष्ट्रिय प्रजातन्त्र पार्टीको हकमा होस् या दुर्गा प्रसाई जस्ता अभियन्ताहरूको हकमा होस् या केशरबहादुर विष्टजीको हकमा पनि यो कुरा लागू हुन्छ। उहाँहरू पनि गणतन्त्र सेनाले बेइमानी गरेर आएको कुरा केशरबहादुर विष्टजीहरू पनि बोल्नुहुन्न र गिरिजाप्रसाददेखि प्रचण्डसम्मलाई दिल्लीमा 12 बुँदे सम्झौताको अवस्थामा पुर्याउन राजा वरिपरिको र सिआइएसँग जोडिएको घेराले पुर्याएको कुरा पनि उहाँहरू बोल्नुहुन्न। उहाँहरू एकहोरो के बोल्नुहुन्छ भने राजतन्त्र पुनर्स्थापनाको मुद्दा अथवा उहाँहरूले शाब्दिक रूपमा हिन्दू राष्ट्रको कुरा पनि उहाँहरूले चाहिँ उठाउनु भएको छ, तर उहाँहरू त्यो यथार्थता चाहिँ बोल्नुहुन्न होइन। जस्तो हिन्दू राष्ट्रको प्रश्नमा के हो भने, जस्तो गणतन्त्रको प्रश्नमा के हो भने माओवादी राजतन्त्रभित्रै आएको। 47 सालमा पनि माओवादी 47को संविधानमा चाहिँ माओवादी चाहिँ सहभागी भएको, निर्मल लामा संविधान सुझाव आयोगमा बस्नुभयो र 47को संविधान तत्कालीन एकता केन्द्रको तर्फबाट निर्मल लामा सहभागी हुनुभयो र त्यसमा अहिलेका सबै माओवादीहरू सामेल थिए। किनभने एकता केन्द्रबाट विभाजन भएको त 52 सालमा माओवादी हिंसाको गर्ने कि नगर्ने भन्ने कुरामा मात्र एकता केन्द्र विभाजन भएको, त्यसले सहभागी हो भने जस्तो शान्ति प्रक्रियापछि पनि माओवादी राजतन्त्रको फ्रेमवर्कभित्र सहभागिता हो। त्यसैले यो प्रचण्ड 100% झुट बोलिरहेका छन्। यो हामीले गणतन्त्रको एजेन्डा ल्यायौँ र त्यसमा काङ्ग्रेस एमाले लतारिरहेका हुन्। गणतन्त्र पनि माओवादीको एजेन्डा होइन, यो धागो बाँधेको माओवादीले। र धर्मनिरपेक्षता पनि माओवादीको एजेन्डा होइन, तथापि उसको 40 बुँदे एजेन्डा मागभित्र त्यो धर्मनिरपेक्षता राखेको छ। जेठ 4 गते जो धर्मनिरपेक्षता संसदमा घोषणा गरियो त्यति बेलाका काङ्ग्रेसका सचेतक लक्ष्मण घिमिरेले पटक पटक बोलिरहनु भएको छ, हामीले पढ्न दिएकोमा धर्मनिरपेक्षता थिएन, तर एकाएक संसदमा रेकर्ड गरियो। त्यो तत्कालीन सभामुख सुभाष चन्द्र नेमाङ र कृष्ण सिटौलाले चोर बाटोबाट तत्कालीन गृहमन्त्री सिटौलाले धर्मनिरपेक्षता संसदभित्र प्रवेश गराउनु भयो र त्योभन्दा पहिले डलर अब सबैलाई बाँडिएको थियो र डलर सबैले खाइसकेको हुनाले सबै चाहिँ तैचुप मैचुप भए। अनि धर्मनिरपेक्षता त्यसरी घुसाइयो। धर्मनिरपेक्षता कसरी घुसाइयो भन्ने कुरा त्यति बेलाको माओवादीलाई जानकारी पनि थिएन, होइन। त्यसैले माओवादीको एजेन्डा धर्मनिरपेक्षता पनि होइन। अब जहाँसम्म सङ्घीयताको कुरा छ, माओवादीको एजेन्डा सङ्घीयता पनि होइन। अन्तरिम संविधान आयो। अन्तरिम संविधान आइसकेपछि जेठ 5 गते उपेन्द्र यादवले माइती घरमा अन्तरिम संविधान जलाए र लाहानमा 4 वर्षे बच्चाको हत्या गरियो र त्यसको नेतृत्व राम कार्की र मातृका यादवले गरे र रको योजनामा पूर्वी पाकिस्तान मोडलमा तराईलाई लैजानका निमित्त त्यसै तराईमा अर्को हिंसा चलाइयो र रौतहटमा माओवादीका निर्दोष कार्यकर्ताहरूको हत्या गरियो, जसले रौतहट नरसंहार पनि भनिन्छ। र त्यो उपेन्द्र यादवले कति थाहा थियो थाहा थिएन, त्यो उपेन्द्र यादवको मधेसी जनअधिकार फोरमको ब्यानरमा गरेर त्यसपछि सङ्घीयता प्रवेश गर्यो। नेपालमा सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र यसरी प्रवेश गरेको छ। तर अब यसको अपनत्व अब यहाँ मैले गणतन्त्र ल्याएँ, मैले के भन्दा बोल्ने अवस्था ल्याएँ भन्नेहरू छैन। अब तिनको लागि भन्नु चाहिँ केही छैन, वास्तविक इतिहास यही हो। तर यो विषयमा दुर्गा प्रसाईजी जस्ता अभियन्ताहरू कहीँ पनि बोल्नुभएको छैन। त्यसैले यो अहिले ओली र दुर्गा प्रसाईजीको पर्सनल टकराव हो, होइन, पर्सनल टकराव हो। अब केपी ओलीलाई चिने जानेकाहरूले एकदम इगो भएको व्यक्ति भन्ने गर्छन्। अब राज्य सत्ताको केन्द्रमा भएको हुनाले त्यो इगोलाई उहाँले राज्य सत्ता मार्फत प्रयोग गर्नुभएको छ। अहिलेको दुर्गा प्रसाईको सार पनि यति नै हो। अब अभियन्ताको रूपमा अथवा यहाँ दुर्गा प्रसाई गिरफ्तारी पर्दैमा, जस्तो मैले अहिले दुर्गा प्रसाईको गिरफ्तारीपछि मैले हेरिरहेको छु, अब उहाँ देखिनुभयो, एक समय उहाँ हिन्दू राष्ट्र राजतन्त्रको ब्यानरमा देखिनुभयो। त्यसपछि उहाँले राजालाई धम्क्याउँदै आउनुभयो। जस्तो मङ्सिर 7 गते राजा हाम्रो कार्यक्रममा नआए अब यो राजाको च्याप्टर क्लोज हुन्छ भन्नुभयो। अर्को एउटा अब जीवरामजीलाई अन्तर्वार्ता दिनुभयो, उहाँले फेरि त्यस्तै खालको धम्कीपूर्ण भाषा बोल्नुभयो। अब मैले गर्ने आन्दोलनमा नआए हामी कार्यकारी राष्ट्रपति बोकेर हिँड्छौँ भन्ने खालको। उहाँ हिजो माओवादीमै हुनुहुन्थ्यो त, अनि उहाँले कार्यकारी राष्ट्रपति बोक्दा के हुन्छ, उहाँले नबोक्दाखेरि के हुन्छ, होइन? राजाको मुद्दा विवादमा ल्याउने कुरा होइन, वास्तवमा राजतन्त्रको मुद्दा विवादमा ल्याउने कुरा होइन। तर अहिले जुन खालको दुर्गा प्रसाईजी जस्ता अभियन्ताहरूले राजावादी आवरणमा गतिविधि गर्नुभएको छ, त्यो राजतन्त्रलाई विवादमा ल्याउने विषयसँग केन्द्रित छ। त्यो चाहे दुर्गा प्रसाईजीले गरेको अभियानका कुराहरू हुन्, चाहे हिन्दू ब्यानरमा या राजा र हिन्दू ब्यानरमा गरिएका गतिविधि हुन्, चाहे राप्रपाको दोहोरो रणनीति होस् या यो राजाका नाममा साना साना पसल थापेर विभिन्न देशी विदेशी एजेन्सीको आड भरोसामा यी गतिविधिहरू भइरहेका छन्। यी गतिविधिहरू राष्ट्रिय हितमा चाहिँ भएका छैनन्। जस्तो दुर्गा अब प्रसाईजीको गत मङ्सिर 7 गतेको आन्दोलनको एउटा उचाइ थियो, त्यो उचाइमा धेरै खालका मान्छेहरू उहाँको त्यो आन्दोलनमा सहभागी हुनुभयो। जस्तो उहाँको आन्दोलनमा धेरै प्रकारका आफूलाई राजावादी कित्ताका भन्ने व्यक्ति, संस्था, आफूलाई राष्ट्रवादी भन्ने कित्ताका व्यक्तिहरू उपस्थित हुनुभयो। त्यसैमध्ये एकजना सौरभ पनि त्यसमा, दिनेश सत्याल पनि उपस्थित हुनुभयो। उहाँको मैले एउटा कार्यक्रममा सुनेको थिएँ। अब राजा त के भन्दा हृदयेन्द्र भए पनि चाहिने नै रहेछ, उहाँले त्यो अभिव्यक्ति दिनुभयो। मैले एउटा प्रसङ्गमा बोलेको भन्नुभयो, तर तपाईँ उहाँ जतिको मान्छेले जुन बोल्नुभयो, अब त्यो बेबी किङ त अमेरिकन योजनाको के भन्छ एजेन्डा थियो, त्यसलाई त राजा ज्ञानेन्द्रले अस्वीकार गर्नुभएको। अहिलेको पछिल्लो विवेक शाहले लेख्नुभएको दरबारका पूर्व सैनिक सचिव, दरबारका सैनिक, तत्कालीन सैनिक सचिव जो दरबार हत्याकाण्डको समयमा पनि उहाँ दरबारमा सैनिक सचिव हुनुहुन्थ्यो विवेक शाह, उहाँले पनि आफ्नो पुस्तकमा लेख्नु भएको छ बेबी किङ राजाले अस्वीकार गर्नुभयो भनेर। र तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवालले पनि भन्दै हिँड्नु भएको छ यो बेबी किङ, यो राजा मूर्ख रहेछ, बेबी किङ अस्वीकार गर्यो भने। बच्चा राजा पनि हुन्छ, कहीँ नचल्ने नबोल्ने राजा। अहिले त ल उहाँ 18-20 वर्ष हुनुभयो। त्यो के थियो भन्दा बेबी बच्चा राजा राखेर टोटल सिआइएले अपराधभरि त्यो बच्चा राजामा बगाउने र सम्पूर्ण पावर चाहिँ के भन्दा अमेरिकनहरूले आर्मी मार्फत चाहिँ यहाँ चाहिँ प्ले गर्ने। राजाको भूमिका त कम्तीमा रेफ्रीको त हुनु पर्यो। त्यस्तो हस्ताक्षर गर्न त रामचन्द्र पौडेल छँदैछन् नि, होइन? किन चाहियो राजा त्यो किसिमको रेफ्रीको? जस्तो मैदानमा दुईटा खेलाडीहरू लड्दाखेरि, जस्तो मैदानमा एउटा ल एकछिनलाई मानव फुटबल खेल भएको छ अथवा भलिबल खेल भएको छ, त्यो खेलमा तैँले गल्ती गरिस् भनेर गल्ती गर्नेलाई के भन्दाखेरि एउटा गल्ती गर्नेलाई त्यहाँबाट सजाय गर्ने रेफ्रीको जस्तो अधिकार त कमसेकम राजामा हुनु पऱ्यो नि त। बेबी किङ हुन्छ क्या? त्यो अस्वीकार गरेको बेबी किङका एजेन्डाहरू दुर्गा प्रसाईको आन्दोलनमा उत्रेका धेरै पात्रहरूले व्यक्त गरे। त्यसलाई जस्तो सांस्कृतिक राजाको एजेन्डा पनि दुर्गा प्रसाईजीको अभियानमा आयो। जस्तो सांस्कृतिक राजाको एजेन्डा राजाले बेबी किङ अस्वीकार गरिसकेपछि त्यति बेला शिवशङ्कर मुखर्जी नै बोल्नु भएको छ, वर्तमान राजा र युवराजलाई छोडेर बेबी किङ चाहिँ राख्न सकिन्छ भनेर भारतीय राजदूत बोल्नुभयो। अनि भारतीय राजदूत त्यो कुरा बोलिसकेपछि कान्तिपुर मिडिया ग्रुपको कान्तिपुर टेलिभिजन, त्यति बेला इन्द्र लोहनीजी हुनुहुन्थ्यो, पछि उहाँ बित्नुभयो। उहाँको बहस कार्यक्रम भनेको अत्यन्तै रोचक र स्थापित कार्यक्रम थियो। त्यसमा तत्कालीन माओवादी नेता, त्यति बेला माओवादी अब एकीकृत थियो, त्यसको उपाध्यक्ष हुनुहुन्थ्यो डाक्टर बाबुराम भट्टराई, उहाँले सांस्कृतिक राजा राख्न सकिने भन्ने अभिव्यक्ति कान्तिपुर टेलिभिजनको बहस मार्फत दिनुभयो र त्यो मैले थाहा पाएअनुसार त्यो प्रस्ताव राजाकोमा पुर्यायो, राजाले त्यसलाई ठाडो रूपमा अस्वीकार गर्नुभयो। तर यो कुरा दुर्गा प्रसाईजी जस्ता अभियन्ताहरू कहीँ पनि बोल्दैनन् र यहाँका राजावादी भन्ने अभियन्ताहरू पनि बोल्दैनन्। यो कुरा केशरबहादुर विष्टजीहरू पनि बोल्दैनन्, कमल थापाजीहरू पनि बोल्दैनन्, राजेन्द्र लिङ्गदेनजीहरू पनि बोल्दैनन् र उनीहरू सेनाको विषयमा पनि कहीँ पनि बोल्दैनन्। किन बोल्दैनन् भन्दाखेरि उहाँहरू सबैको नसो काहीँ न काहीँ नेपालको राजदरबार हत्याकाण्ड गराएको सैनिक घेरासँग र नेपालमा गणतन्त्र ल्याउन भूमिका खेलेको राजा वरिपरिको घेरासँग काहीँ न काहीँ जोडिएको छ। यो कुरा भन्दा दुःख नमान्नु होला। त्यसैले राजा र राजा वरिपरिको घेरा फरक हो र जस्तो दुर्गा प्रसाईजीहरू के भन्दा त्यो राजा वरिपरिको घेरा जो आरएसएससँग पनि जोडिएको होला, इन्डियन इन्टेलिजेन्ससँग पनि जोडिएको होला, अमेरिकनहरूसँग पनि जोडिएको होला, त्यो घेराबाट क्रियाशील हुनुहुन्छ। तथापि उहाँको पूर्वको एउटा कार्यक्रममा राजा गइदिनु भयो। वास्तवमा उहाँले अब दुर्गाजीले राम्रै जस्तो ब्याङ्क मिटर ब्याजीहरूको कुरा उठाउनु भएको थियो, अब ब्याङ्कका पीडितहरूको कुरा उठाउनु भएको थियो, अब जनताको कुरा उठाएको हुनाले त्यो त सामान्य जनतासँग जोडिने मुद्दाहरू उहाँले उठाउनु भएको थियो।
त्यसमा उहाँ अतिथि भएर गइदिनु भयो, त्यो जनताको प्रश्नमा गइदिनु, उहाँले जनताको मुद्दा उठाउनु भएको थियो। त्यो त्यहाँ उहाँले उठाएको कुरा राजनीतिक मुद्दा त थिएन, होइन। अब त्यसैलाई उहाँले अब आफू नै अब राजाको ठेक्का लिएको जस्तो गरेर चाहिँ बोल्न थाल्नुभयो दुर्गाजी, होइन। अब उहाँ राजा कुन मुद्दामा जानुभएको थियो, जस्तो मिटर ब्याजीदेखि लिएर दुर्गा प्रसाईजीले उठाएको अब ब्याङ्कसँग जोडिएको जनताको समस्याको कुरा अनि जनताका आधारभूत अब समस्याका कुराहरू भयो। मान्छे मिटर ब्याजीले आत्महत्या गर्ने अवस्थासम्म पुगेका थिए, त्यसमा जनतासँग जोडिएको कुरामा गइदिनु भयो, होइन। अब त्यतिकै भरमा उहाँले अब सबै ठेक्का चाहिँ आफैले लिए जस्तो चाहिँ गर्न थाल्नुभयो। अब उहाँले अब त्यसलाई कसरी बुझ्नुभयो दुर्गाजीले? त्यसैले दुर्गाजीको अभियान एउटा आफ्नो ठाउँमा छ, दुर्गाजीको गिरफ्तारी पनि गलत हो, होइन। तर दुर्गा प्रसाईजी जस्ता जो अभियन्ताहरू हुनुहुन्छ उहाँहरूले अहिले गरिरहेको जो राजा राष्ट्रवाद र धर्मको आवरणमा उहाँहरू अहिले उत्रिनु भएको छ। मैले दुर्गाजीको बारेमा, उहाँ पहिला माओवादी हुनुहुन्थ्यो। अब धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयताको अपनत्व लिनेहरू सँगै उहाँ हिजो हुनुहुन्थ्यो, किनभने उहाँ माओवादी बन्नुभयो, पछि उहाँ नेकपा एमाले बन्नुभयो। अब एकपटक एक समय त उहाँले यो माओवादी र एमाले एकीकृत गराएको नै मैले हो भन्नुभयो। अब उहाँको घरमा प्रचण्ड र केपी ओली जिउनार गर्न गएको जिउनार सहितको तस्बिर पनि बाहिर सार्वजनिक भएको, त्यसलाई अब यहाँ मार्सी एउटा खानाको रूपमा त्यसलाई के भन्दा व्यङ्ग्यात्मक रूपमा यहाँ एक थरीले व्याख्या गरे। अब त्यसले गर्दा प्रचण्ड ओलीसँग पनि उहाँको सम्बन्ध अब राम्रै देखिन्छ, होइन। सम्बन्ध राम्रो नभएको भए दुवैजना नेताहरू उहाँको घरमा जिउनार गर्न किन जान्थे र अहिले उहाँसँग उहाँको सम्बन्ध किन बिग्रियो त उहाँले जान्ने कुरा हो। अब यो दुर्गाजीको गिरफ्तारीले अथवा दुर्गा प्रसाइलाई गिरफ्तार गरेर यहाँ के भन्दा राजतन्त्रको अथवा हिन्दू राष्ट्रको अभियान रोकिने या उठ्ने भन्ने कुरा होइन। मैले त भने अब राजतन्त्रको मुद्दा भू राजनीतिसँग जोडिएको छ, होइन, भू राजनीतिसँग जोडिएको छ। र बेबी किङ र कल्चरल किङ उहाँले अस्वीकार गरेको एजेन्डा हो र त्यो एजेन्डा बोक्ने र त्यस खालका पात्रहरूलाई बोकेर अब राजावादी एकताको नाममा मैदानमा उत्रनुभएका, अभियन्ताको रूपमा उत्रनुभएका दुर्गा प्रसाईजीहरू हुन् या राष्ट्रिय प्रजातन्त्र पार्टी या राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल या केशरबहादुर विष्टजीहरूको राष्ट्रिय शक्ति नेपाल। तपाईँहरूको एजेन्डा, तपाईँहरू अहिले के भन्ने, अब यो अथवा राजा आऊ देश बचाऊ भन्नेहरूले, यो सबैभन्दा खतरनाक नेपालमा यो राजा आऊ देश बचाऊ भन्नेहरू छन्, तिनी सबैभन्दा बढी राजा विरोधीहरू हुन्। त्यसैले मैले गएको जन्मदिन त राजाले त्यहाँ निर्मल निवासमा पनि नमनाएर कता मनाउनु भयो, तिनी मान्छे आउँछन् वाक्क, होइन, तिनी आर्मीका सिआइडी, रका सिआइडी, अब देशी विदेशी एजेन्सीका मान्छेहरू आएका छन्, भित्र राजा आऊ देश बचाऊ भनेका छन्, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो भनेका छन्, होइन। अब राजा आफै असुरक्षित रहेको अवस्थामा राजा आएर कहाँबाट देश बच्ने हो? यो सबभन्दा खतरनाक पङ्क्ति हो यो राजा आऊ देश बचाऊ भन्ने पङ्क्ति पनि। जस्तो एकजना तपाईँलाई नाम सुन्नुभयो होला, भरत जङ्गम भन्ने, उहाँ के भन्नुहुन्छ भन्दा महेन्द्रका त वीरेन्द्रभन्दा अघिल्ला जेठा छोरा थिए भनेर त्यो प्रमाणित कुरा हो। तपाईँ यस्ता कुरा खोज्दै हिँड्ने हो भने गाउँमा जाने गाई चराउन हिँड्दाखेरि तपाईँको जन्मेका कति छन् कति छन्, त्यो बोल्ने कुरा हो। ऊ ठाडो टिको लगाउँछ अनि चाहिँ एकदम ठुलो राजावादी भनेर हिँडेर आउँछ। यस्ता राजावादीहरूको अहिले बिगबिगी छ। अब त्यो भनेको त के हो भन्दाखेरि जस्तो वीरेन्द्रभन्दा महेन्द्रको अर्को छोरो थियो, होइन, यो थियो भन्नु भनेको कुरा त त्यो त राजा ज्ञानेन्द्रलाई अघोषित रूपमा देशी विदेशी शक्ति केन्द्रको एजेन्सीबाट धम्क्याएको कुरा हो, हैन। तर जहाँ तपाईँको झन् के भन्दा राजा पुगेका हुन्छन् त्यो व्यक्ति अघि अघि पुगेका हुन्छ, हैन। र यो खालका पात्रहरू तथाकथित आफूलाई राजावादी भन्ने, राजावादी अभियन्ता भन्ने पात्रहरूको एक मध्येको एक हुनुहुन्छ दुर्गा प्रसाई पनि। मैले भरत जङ्गमको इक्जाम्पल किन दिएँ भने त्यस्तै उहाँ पनि एउटा पात्र हुनुहुन्छ। तर अब सर्वसाधारणलाई के भ्रम पर्छ भने अब यही नै हो भन्ने भ्रम पर्छ। जस्तो पद्मरत्न तुलाधर कुनै समय यस्तो भिड पद्मरत्न तुलाधरसँग थियो, कुनै समय भिड नानीमैया दाहालसँग थियो, त्यही भिड पछि बालेन शाहसँग आएको छ। त्यो भिड भोलि दुर्गा प्रसाईजीको पछाडि पनि होला, त्यो भिड भोलि कमल थापाजीको पछाडि पनि होला, त्यो भिड भोलि केशरबहादुरजीको पछाडि पनि आउला, विभिन्न अभियन्ताको पछाडि आउला। मुख्य कुरा निकासको लागि भिड होइन, एजेन्डा हो। एजेन्डा बिना राजनीतिक निकास चाहिँ हुँदैन, राजनीतिक निकास चाहिँ हुँदैन। र एजेन्डाको हकमा राजा र धर्मलाई विवादमा ल्याउने कुरा होइन, किन नेपाल एकीकरणको जग नै शिवरात्रिमा स्थापना भएको नेपालको सेना एकीकरणको क्रममा गोरखनाथ र देवीको आध्यात्मिक शक्तिवाद जय जय काली जय जय गोरखको अभियान अन्तर्गत नेपाल एकीकरण र त्यो जगको हाम्रो कल्चरल हिन्दुत्व र एकीकरणको जगमा एकीकरणको लिगेसीको व्यवस्थापन, यो दुईटा कुरा यसलाई विवादमा ल्याउने होइन। र अब अहिले जो जसले गतिविधि गर्नुभएको छ उहाँहरूले त के भन्दा विवादमा ल्याउने काम मात्रै गर्नुभएको छ, अनि विवादमा ल्याउने भन्दा अरू त तपाईँहरूले गर्नुभएको छैन। र दुर्गा प्रसाईजीको अभियानमा जो सामेल हुनुभयो त्यो राजाले अस्वीकार गरेको बेबी किङ र कल्चरल किङको एजेन्डा बोकेका बासी एजेन्डाहरूको अभियान थियो त्यो। त्यसकारण यो दुर्गा प्रसाईजीको अहिलेको अब यो सामान्य एउटा गिरफ्तारी हो, उहाँलाई एउटा अब सामान्य साइबर मुद्दामा अब लगिएको छ। त्यो पहिला भीम उपाध्यायलाई पनि त्यसरी नै अब दुःख दिने काम हो यो, केही समयलाई चाहिँ नि अब के भन्दा दुःख दिने काम अथवा उहाँलाई अलिकति मनोबल गिराउन सकिन्छ कि भन्ने त्यो प्रयत्न पनि होला। त्यसले हामीले यसलाई यही रूपमा लिनुपर्छ। उहाँ कसैको ज्यान मारेर गएको पनि होइन, भ्रष्टाचार मुद्दामा लागेर गएको पनि होइन, कुनै क्रिमिनललाई गरेर गएको त होइन, एउटा सामान्य मुद्दामा जानुभएको छ। अब त्यो भोलि त्यो के भन्छ उहाँ निस्कनुहुन्छ। तर यो मैले अहिले लैजान कहाँ खोजेको भन्दा दुर्गा प्रसाईजीको अभियानलाई जोडेर मानौ कि राजा भनेको सबै दुर्गा प्रसाईले ल्याए ल्याइने र दुर्गा प्रसाईले नल्याए नल्याइने जस्तो भन्ने खालको जो एउटा यो साइकोलोजी निर्माण गरिएको छ, म त्यहाँनिर जान खोजेको। त्यसैले अहिले अब राजाका नाममा जो गतिविधिहरू भएका छन् त्यसको राजासँग कति सरोकार छ छैन त्यो दोस्रो कुरो छ। तर मलाई लाग्छ यी गतिविधिहरूप्रति राजाको त्यति सरोकार चाहिँ छैन, सरोकार छैन। अब उहाँका परिबन्धहरू होलान्, उहाँका परिवेशहरू होलान्, उहाँले नगर भन्न सक्ने अवस्था पनि छैन, किनभने विभिन्न विङ र एजेन्सीहरूले चलाएको छ होइन। उहाँले नभन्न, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन भयो, महाधिवेशनमा के लड्नै हुन्न थियो, लडिसकेपछि हार स्वीकार्नु पर्थ्यो होइन। हार स्वीकार्न नसक्ने कमल थापाले अब राजाले मलाई हरायो भने अब राजा र राजाको वरिपरिको घेरा त फरक हो नि त होइन। एउटा हिमानी शाहको फ्याक फेसबुक ट्विटर रहेछ, कमल थापाजी त्यसैमा जुवारी खेलिराख्नु भएको थियो भनेपछि उहाँको राजनीतिक स्तर कस्तो रहेछ? किनभने उहाँको त बुवा कर्णल, हजुरबुवा सिपाही, दाजु सेनापति मात्रै नभएको होइन, सेकेन्ड कमान्डर इन चिफ भएर रिटायर हुनुभयो। उहाँको भाइ सधैँ अब फिफामा जोडिएर डलर खाइरहेको हो। उहाँलाई 25 सालदेखि एकजना मित्रले भन्नुहुन्थ्यो, उहाँलाई त राष्ट्रिय पञ्चायतमा बाकस साटेर भए पनि जिताएर ल्याइन्थ्यो। भनेपछि कस्ता पात्रहरू दरबारले उत्पादन गरिरहेको छ। मैले यो दरबारले हुर्काएका मान्छेहरूको मैले एउटा इक्जाम्पल दिएँ। र उहाँले के भन्दाखेरि कि त उहाँ लड्नु हुँदैन त, प्रतिस्पर्धामा गएपछि त हार जित त स्वीकार्नुपर्छ नि। जित्नुभयो लाग्यो होला, तपाईँलाई हराउन लागेकालाई त तपाईँले क्रस गरेर आफूले जित्ने हो, होइन? भनेपछि त्यसपछि उहाँले दरबार हत्याकाण्डको कुरा पनि उठाउनुभयो। तर उहाँले दरबार हत्याकाण्डको कुरा जुन कमल थापाजीले उठाउनुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनको निर्वाचन हारेपछि सेनाको सुरक्षाको बारेमा उहाँ बोल्न सक्नुहुन्छ त? किन तपाईँको दायित्व त्यही जनरल हुनुहुन्थ्यो। एकपटक सोध्नुहोस् त, दरबार हत्याकाण्डको जिम्मा सेनाको हो कि होइन? एकपटक तपाईँले आफ्नो दाजुलाई सोध्नुहोस्, होइन? दरबारले यस्तै यस्तै मान्छे हुर्काउँछ। दरबारको त्यो घेराले यस्तै यस्तै कमल थापाजी जस्ता यस्तै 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 चलाउँछ, यस्तै दुर्गा प्रसाईजी जस्ता, हिन्दूको नाममा अस्मिता भण्डारी जस्ता, होइन, यस्ता यस्ता मान्छे त दरबारको एउटा घेरा छ, होइन? त्यो घेराले यस्तै यस्तै मान्छेहरू चलाउँछ। र अब बाहिरकोले के भनिदिन्छ भन्दा तिनीहरूलाई राजावादी भनिदिन्छ। राजाको कुनै पनि बात छैन। पृथ्वीनारायण शाहको दिव्योपदेश नै यो देशको मार्गदर्शन हो, त्यो सबैको हो, होइन? र दुर्गाजी पनि त्यही घेराभित्र चलाइएको एकजना पात्र हुनुहुन्छ, यसरी बुझ्नुहोस्, होइन? त्यसैले यो दुर्गाजीको गिरफ्तारी राज्यले नगरेको भए हुन्थ्यो, किनभने दुर्गाजीलाई गिरफ्तारी गर्न आदेश दिनु अब प्रधानमन्त्रीमै जान्छ यो कुरा। किनभने प्रधानमन्त्रीमा किन जोडिन्छ भने उहाँ झापाको एउटा हिजो प्रधानमन्त्रीको सहयोगी निर्वाचन जिताउनलाई, किनभने दुर्गा प्रसाईले सहयोग गर्नुभएको छ, त्यो हामीलाई पनि थाहा छ। अर्को उहाँ पूर्व नेकपा एमालेको केन्द्रीय सदस्य पनि, अनि अब त्यो प्रसाईजीलाई गिरफ्तारी गराएर ओलीजीले कुनै बहादुरी चाहिँ गर्नुभएको छैन, होइन? राजनीतिमा कतिपय अब यस्ता कुराहरू हुन्छन्, त्यसलाई उहाँ जतिको नेतृत्वले सहज रूपमा लिइदिया भए हुन्थ्यो, होइन? तर अब ओलीजीको र दुर्गा प्रसाईको पर्सनल टकराव बीचको यो गिरफ्तारी हो, यो कुनै राजा या राजतन्त्रसँग जोडिएको होइन। तथापि अब कमजोरी दुर्गा प्रसाईजीको, उहाँ जो एकजना राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध महिलाको विषयमा बोल्नुभयो, उहाँ त्यो बोल्ने कुरा गलत थियो, होइन? त्यो बोल्ने कुरा गलत थियो। अहिले उहाँलाई लैजाने आधार चाहिँ त्यसैलाई आधार बनाएर लगियो र यो अहिलेको गिरफ्तारीलाई त्यही रूपमा हेर्नुपर्छ र यसलाई यो कुनै राजा या राजतन्त्रसँग अथवा यो कुनै राष्ट्रिय मुद्दासँग यो जोडिएको उहाँको गिरफ्तारी चाहिँ होइन। किनभने स्वयं अहिलेको सरकारको नेतृत्व गर्नुभएका प्रधानमन्त्री केपी ओली अथवा नेकपा एमाले नै पञ्चायतको सी क्लास गुप्तचरहरूको एउटा सङ्गठन हो। यो पञ्चायतमा जनपक्षीय उम्मेदवारको रूपमा यसले भाग लिन्थ्यो। झापाका द्रोणप्रसाद आचार्य, काठमाडौँका पद्मरत्न तुलाधर, अब चितवनका जागृत प्रसाद भेटवाल र कास्कीका सोमनाथ प्यासी जनपक्षीय उम्मेदवारको रूपमा राष्ट्रिय पञ्चायतमा उपस्थित हुनुहुन्थ्यो। र यो एउटा एनजिओ महासङ्घ हो, देशी विदेशी एजेन्सीका गुप्तचरहरूको सञ्जाल हो। अब त्यसले गर्दा यो कुनै टकराव होइन, यो व्यक्तिगत टकराव हो, नीतिगत टकराव चाहिँ यो पार्टीको होइन। अब उहाँहरूको व्यक्तिगत टकरावमा अब एकछिनलाई अब इगो, अब किनभने दुर्गा प्रसाईको कमजोरी आफ्नो त छँदै थियो, त्यसमा अब ओलीसँगको उहाँको टकराव, स्थानीय टकराव र त्यो टकरावका बिचमा यो एउटा माध्यम बनेको हो। अब यसलाई यो उहाँको गिरफ्तारी गलत हो, उहाँलाई चाहिँ छोड्नुपर्छ, त्यो एउटा कुरा हो। तर दुर्गा प्रसाईलाई जोडेर फेरि राजतन्त्र र हिन्दू धर्मको एजेन्डालाई जुन बदनाम गर्ने प्रयत्न चाहिँ यहाँ गरिएको छ, जस्तो म फेरि नाम लिन चाहन्छु किनभने पाएको मान्छे अब पहिला कृष्णप्रसाद भट्टराईसँग सङ्गत गरेको एकजना खेमराज सेडाई भन्नेले अब दुर्गा प्रसाईलाई यहाँ गिरफ्तार गरे व्यवस्थै जान्छ भने यस्ता हावा र उटपट्याङ कुरा गर्ने, व्यवस्था कसरी आयो, व्यवस्था जानका निमित्त अथवा व्यवस्था फाल्नका निमित्त अथवा यो व्यवस्थालाई हटाउनका निमित्त राष्ट्रिय अन्तर्राष्ट्रिय भू राजनीति कस्तो छ? यो उटपट्याङ हावा, यस्ता हावा कुरा गरेर चाहिँ जनतामा चाहिँ के भन्दा ऊ फैलाइदिने। यो व्यवस्था राजाले कल्चरल किङ र बेबी किङ अस्वीकार गरेर आएको गणतन्त्र हो, होइन? मैले अघि नै भने सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता तिनटै एजेन्डा माओवादीले ल्याएको होइन। धर्मनिरपेक्षता कृष्ण सिटौला र सुभाष नेम्बाङले चोर बाटोबाट छिराए, त्यसलाई अरूले डलर खाएर अनुमोदन गरिदिए, होइन? माओवादीलाई त कसरी छिरो भन्ने पनि थाहा छैन, उसले मैले ल्याएको भनिरहेको छ। अब माओवादी राजतन्त्रको एजेन्डामा 84 सिट लिएर गिरिजाप्रसाद कोइरालाले अन्तरिम संसदभित्र भित्र्याएका हुन्, होइन? माओवादी राजतन्त्रभित्रै आएको हो। राजाले कल्चरल किङ र बेबी किङ अस्वीकार गरिसकेपछि गणतन्त्र आयो, त्यसै त्यो गणतन्त्र मैले ल्याएँ भन्न पुग्यो माओवादी। अब सङ्घीयता उपेन्द्र यादवले अन्तरिम संविधान जलाएर तराईमा एउटा चाहिँ हिंसा फैलाइसकेपछि सङ्घीयता आएको, त्यो पनि माओवादीले चाहिँ नि के भन्दा मेरो हो भनेको छ, त्यो पनि होइन। अनि यो त सबै के भन्दा चोर बाटोबाट आएको छ, होइन? अब प्रचण्डले त्यसको धागो बाँधिरहेछन्, होइन? गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता हामीले ल्याउँ 10 वर्षको जन, यस्तो उटपट्याङ कुरा गरेर कति दिन चल्छ, होइन? र त्यस्तै उटपट्याङ अब यो खालका परिपक्व साथीहरूले चाहिँ बोल्दिनुहुन्छ दुर्गा प्रसाई गिरफ्तार भए व्यवस्थै जान्छ। अब कहाँबाट जान्छ तपाईँले व्यवस्था? त्यसैले राजतन्त्रको मुद्दा भू राजनीतिसँग जोडिएको छ, यो दुर्गा प्रसाईसँग जोडिएको मुद्दा होइन। यो दुर्गा प्रसाई अथवा यो राजेन्द्र लिङ्गदेन अथवा यो केशरबहादुर विष्टजीहरू अथवा यो खालका चाहिँ अब यो धर्मको कुरा जस्तो अब तपाईँको यो धर्मको नाममा जो हिँडेका छन् सबै तपाईँको के भन्दा मिसनरीका मान्छेहरू छन्, हिन्दू आवरणमा इसाई मिसनरीका सँग जोडिएका मान्छेहरू छन्। अस्ति त तपाईँले माइतीघरमा देख्नुभयो, अस्मिता भण्डारीजीहरूले केबी रोकालाई अगाडि लगाएर आउनुभएको थियो, एकजना मित्र जानुभएको, म त त्यो देखेपछि फर्केँ भनेर भन्नुभयो उहाँले। होइन, त्यहाँ को आउँछन् के आउँछन् त्यो सबै रेकर्ड के भन्दा भ्याटिकनलाई बुझाउने त्यो। त्यसैले राजतन्त्र या हिन्दू राष्ट्रको कुरा त्यो नेपाल एकीकरणको जगको कुरा हो र यसलाई विवादमा ल्याउने कुरा होइन। यो दुर्गा प्रसाईसँग जोडिएको कुरा पनि होइन, यो लिङ्गदेनसँग जोडिएको कुरा पनि होइन, यो हिन्दूको कुरा, यो खालका यो हिन्दूका नाममा हिँडेका छन् यी चाहिँ के भन्दा चाहिँ यो अन्टसन्ट व्यक्तिहरू छन्, यसरी चाहिँ जोडिएको कुरा होइन। यो एकीकरणको लिगेसीसँग जोडिएको कुरा हो र एकीकरणको लिगेसीलाई विवादरहित रूपमा, होइन, एकीकरणको लिगेसीलाई विवादरहित रूपमा व्यवस्थापन गर्ने कुरा हो। त्यसैले राजतन्त्र पुनर्स्थापनाको कुरा होइन, व्यवस्थापनको कुरा हो, होइन। हिन्दू राष्ट्रको के भन्दाखेरि मुद्दा विवादमा ल्याउने कुरा होइन, त्यसको व्यवस्थापनको कुरा हो। त्यो हाम्रो राष्ट्रिय हितसँग जोडेर व्यवस्थापन गर्ने कुरा हो, कल्चरको कुराहरू त संसारमा सबैले गरेका छ, होइन। अमेरिकामा राष्ट्रपतिले शपथ खाँदा बाइबलको शपथ खान्छ, बेलायतको प्रोटेस्टेन्ट महारानीलाई अस्ट्रेलियादेखि लिएर संसारका उसले चाहिँ के भन्दा चाहिँ आफ्नो चाहिँ के भन्दा हेड अफ the स्टेटको रूपमा चाहिँ उनीहरूले मानिरहेका छन्। त्यो व्यवस्थापनको कुरा हो, त्यो के हो भने पुनर्स्थापनाको कुरा होइन, होइन। त्यसैले यो व्यवस्थापनको कुरालाई यो गिजोल्नका निमित्त र त्यो व्यवस्थापन हुन नदिनका निमित्त यो अहिले राजा र राष्ट्रवादका नाममा यस खालका अभियानहरू चलाएका छन्। चाहे दुर्गा प्रसाईजीको अभियान पनि त्यही हो अथवा राप्रपाको खेलोखेती पनि त्यही हो, यो खालका अरू सानातिना विङहरूका खेलोखेती पनि त्यही हो। यसले के भन्दा नेपाल एकीकरणको लिगेसीको व्यवस्थापनलाई बिथोल दिने र एकीकरणको लिगेसीलाई इन्डो पश्चिमा मोडालिटीमा प्रयोग गर्ने उद्देश्य अनुरूप यस खालका गतिविधि भएका छन्। त्यसैले दुर्गा प्रसाईजीको गिरफ्तारी यो राजतन्त्र या हिन्दू राष्ट्रको अभियानसँग यसको चाहिँ खासै चाहिँ कुनै सरोकार छैन। यसलाई त्यो रूपमा व्याख्या नगरिदिन तपाईँहरूलाई म आग्रह गर्दछु। र उहाँ एउटा अब उहाँले गल्ती गरिहाल्नु हो, त्यो गल्तीको जगमा टेकेर अब सरकारले एक्सन लियो। त्यो एक्सनै लिनुपर्ने चाहिँ मुद्दा चाहिँ होइन, किनभने मैले अघि नै भने तपाईँहरू गिरिबन्धु टी स्टेट खर्लपै खाएका, बालुवाटारको जग्गा खाएका होइन, तपाईँ ओम्नी खाएकाहरू यो मुलुकका चाहिँ नि एकदमै तपाईँहरू चाहिँ परिवर्तनकामी हो नि। यहाँ दुर्गा प्रसाई के भन्दा तपाईँहरूको चुनौती हो भने अब त्यसमा त भन्नु केही पनि छैन। त्यसैले यो उहाँको गिरफ्तारीलाई हामीले यो राजतन्त्र या हिन्दू धर्म अथवा हिन्दू राष्ट्रको कुरासँग जोडेर यसलाई चाहिँ के भन्दा यो दुर्गाजीको गिरफ्तारी हुनु हुँदैन थियो हैन। अब दुर्गाजी जो राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध हुनुहुन्छ त्यो महिलाको विषयमा बोल्नुभयो त्यो गलतै हो हैन। उहाँलाई गिरफ्तार नगरेको भए हुन्थ्यो, त्यो एउटा पार्ट हो हैन। अब त्यो उहाँको कमजोरीमा टेकेर राज्यले गिरफ्तार गर्यो, त्यो एउटा पार्ट भयो। तर यसलाई हिन्दू राष्ट्र र राजतन्त्रसँग जोडेर यो एजेन्डालाई के भन्दा कमजोर बनाउने, यो एजेन्डालाई बदनाम गर्ने काम चाहिँ नगरौँ हैन। यो अब उहाँ हिजोको माओवादी नै हो, हिजोको एमाले नै हो, अहिले यो एजेन्डामा आउनु भएको छ, त्यो पोजिटिभ कुरा हो। त्यो पोजिटिभ कुरालाई हामीले चाहिँ के भन्दा नेगेटिभ रूपमा लिनु हुँदैन। तर मानव कि राजा भनेको दुर्गा प्रसाई, दुर्गा प्रसाई भनेको राजा भन्ने किसिमले जुन लगिएको छ, यो कुरा नितान्त गलत छ। यो ओली र दुर्गा प्रसाई बिचको पर्सनल टकराव हो। तथापि उहाँको कमजोरी त्यो महिलाको विषयमा उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यो दुर्गा प्रसाईको कमजोरी हो। यसको सार यति नै हो हैन, यति नै हो। यसलाई राजा या राजतन्त्रको इस्युसँग जोड्नेहरू फेरि अर्को यो तपाईँको चाहिँ अर्को खालका बदमासहरू हुन्। त्यो एजेन्डा हो, त्यो एजेन्डा उहाँले बोक्न सक्नुहुन्छ। जसरी हिजो उहाँले माओवादीको एजेन्डा बोक्नुभयो, जसरी उहाँले हिजो एमालेको बहुदलीय जनवादको एजेन्डा बोक्नुभयो, त्यसै गरी उहाँले चाहिँ के भन्दा राजतन्त्र हिन्दू राष्ट्रको एजेन्डा त दुर्गाजीले बोक्न त सक्नुहुन्छ नि। त्यो स्वतन्त्रता त उहाँलाई छ नि। त्यो स्वतन्त्र उहाँले अहिलेको संविधान अनुसार, अहिलेको कानुन अनुसार होइन पाएको स्वतन्त्रताको उहाँले उपयोग गर्नुभएको छ। त्यो उहाँलाई नबोक्नुहोस् भन्ने कुरा त हुँदैन। त्यो उहाँले बोक्दैमा राजा भनेको दुर्गा प्रसाई हो, दुर्गा प्रसाई भनेको राजा हो भन्ने जुन यो एक खालको यो हल्ला फैलाइएको छ त्यो नितान्त गलत हो। र दुर्गा प्रसाईजीको गिरफ्तारी पनि गलत हो र दुर्गा प्रसाईजी त्यो महिलाको विषयमा बोलेको विषय पनि गलत हो। हामीले यसलाई यसरी नै बुझ्नुपर्छ।